यो कविताको शीर्षक चाहिँ बैंश। मान्छे बैंश लागेपछि बैंशमा मान्छे जे पनि एकदमै राम्रो हुन्छ, स्याल पनि घोरले हुन्छ भन्छन् नि, हैन? अब यो बैंश भनेको के हो, कस्तो हुन्छ बैंशमा भन्ने विषयलाई लिएर बैंशको बारेमा चाहिँ मैले एउटा सानो लेखेको। तिमी भदौको भेल रे बैंश, तिमी भदौको भेल रे, हौ खुलो खरे, मात हौ मदिराको सिमल भुवा पो हरे बैंश। तिमी ओठ लाली रे, तिमी ओठ लाली रे, सबको दिलवाली रे, चुक पनि चाँदनी बन्ने बेमौसमको जाली रे, तिमी आँखा गाजल रे बैंश।
वाह।
तिमी आँखा गाजल रे, हौ चुलबुल परेली रे, झिमझिम गर्दा आँखाले मनमा उड्ने तरेली रे, तिमी आकाशको इन्द्रेणी रे, सप्तरङ्गी रे, मन तन दुवै चल्ने दुवै ढङ्ग बेढङ्गी रे, तिमी गुदुली साँझ रे, सबको दिल माझ रे, मनको बाँध फुटाउने सुनामीको चाल रे, तिमी बादलको बेग रे, आकाशको मेघ रे, चरी पनि परी बन्ने जादु पो रे बैंश रे।
कडा छ नि त हाम्रो तुलसी भाइ।
तिमी फल रे, तिमी फूल रे, भमराको एक हुल रे, आफ्नै आँगमा प्रेम पार्ने नार्सिसस पो रे हो रे बैंश रे।